अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो बिहानी। म यति बेला धरान 4 मा छु, हाम्रो वडा अध्यक्ष धनबहादुर राईको साथमा। उहाँ यति बेला के गर्दै हुनुहुन्छ भन्दाखेरि बेल्चा हान्दै हुनुहुन्छ। यो दृश्य तपाईँले देख्दै हुनुहुन्छ दर्शकवृन्द, यो बेल्चा हानिराख्नु भएको उहाँ को हुनुहुन्छ त? धरान 4 का वडा अध्यक्ष धनबहादुर राई। अरू वडा अध्यक्षहरूले यसो अब बेल्चा हानेको मैले देखेको छैन। यो अनेस्ट भएर बोल्नुपर्छ होइन, अहिलेसम्म मैले देखेको छैन। ल हेर्नुहोस्, अब यस्तो व्यक्तित्वलाई चाहिँ धरानको मेयर बनाउनु पर्छ भनेर हामी लागि परेका छौँ। जो जति हामी भिडियो बनाउँछौँ, मिडियाकर्मीहरू छौँ, हामीले ग्रुपमा कुरा गरिरहेका छौँ कि उहाँ जस्तो मान्छेलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर। तर यहाँ एउटा कुरा चाहिँ के आयो भन्दाखेरि पूर्णबहादुर राईलाई चाहिँ मेयर, पूर्णबहादुर लिम्बूलाई चाहिँ मेयर बनाउने भन्ने कुरा आयो।
लिम्बू
त्यो पनि फेरि मेयर हर्क साम्पाङले नै उठाउने रे भन्ने कुरा पनि आयो। हिजो फेरि मैले उहाँको भिडियो पनि हेर्दै थिएँ, पूर्णबहादुर लिम्बूको भिडियो, अनि उहाँ पनि पुरै एक्साइटेड हुँदै हुन्थ्यो, हो म पनि उठ्छु होइन, मेयरमा उठ्छु भनेर। तर योगदान, उहाँको योगदान अहिलेसम्म मैले कहीँ पनि देखेको छैन है। होला उहाँले पैसा
योगदान उहाँको धेरै ठुलो भूमिका खेल्नु भएको छ धरानको लागि।
छ योगदान धरानको लागि नै, के खेल्नु भएको छ त उहाँले?
3 करोड 39 लाख बजेट ल्याउने काममा उहाँकै भूमिका हो। अनि अहिले तपाईँको गोर्खा चौतारी बनाउने कुरामा उहाँको र उहाँको लगायतका थुप्रै टिमहरू हुनुहुन्छ। र त्योभन्दा
यसरी बेल्चा पनि हान्नुहुन्छ उहाँले?
होइन फिजिकल्ली नगरे पनि उहाँले चाहिँ त्योभन्दा अगाडि 80, 88, 89 लाखको शिखरवासमा खानेपानीको व्यवस्था पर जोरधारीबाट ल्याउने काम उहाँकै पहलबाट भएको।
हजुर।
त्यतिखेर उहाँ चाहिँ वेलफेयरमा चाहिँ एउटा हाकिमको रूपमा रहनु भएको थियो होइन। अनि त्यसै गरी यहाँ पत्रकमा एउटा घर बनाउनु भएको छ, बनाइदिनु भएको छ एउटा लाउरे, तर गएर कति महिना काम गरेपछि ब्रेन आउट भएको त्यस्तो मान्छेलाई उठाएर जग्गा किनेर घर बनाइदिनु भएको छ।
ए हजुर।
थुप्रै कुरा छ। उता पल्लोपट्टि अब अस्मिताको फुपूको घर बनाइदिनु भयो। अरू अझै योजनाहरू जस्तै स्कुलको पर अहिले विष्णु पादुका पारी बेसा फ्याक्ट्री छेउमा एउटा स्कुल 2 कोठे भवनको लागि अस्ति भर्खरै शिलान्यास भयो।
हजुर। ए
उहाँ लाउरेहरू त धरानमा त लाउरेहरूलाई निकालिदिने हो भने नि धरानको विकासमा केही पनि हुँदैन।
केही हुँदैन है धरानका।
मेरुदण्ड हो लाउरेहरू। लाउरेहरू अत्यन्तै ठुलो भूमिका लाउरेहरूले खेलेको छ। लाउरेको सहर पनि भन्छ। भनेअनुसारको चाहिँ अब उहाँहरूले अत्यन्तै प्रत्यक्ष अप्रत्यक्ष रूपबाट अत्यन्त धेरै ठुलो भूमिका खेलिरहनु भएको छ। र उहाँहरूसँग पेन्सन छ, उहाँहरूसँग चाहिँ तलबहरू छ होइन, अलिकति राख्नु सबै छ नि त। त्यसले गर्दा उहाँहरू एकदम क्यापेबल मान्छे हो।
हजुर।
उहाँहरू आउनुभयो भने भ्रष्टाचार गर्नुहुन्न।
हजुर।
उहाँहरू आउनुभयो भने उहाँहरूको पैसा कसले खाइदिने होइन।
हो है,
अब हामी जस्तो मान्छे त त्यहाँ त आज के खाउँ भोलि के खाउँ भरे के खाउँ भन्ने मान्छेले सामाजिक सेवा गर्न पनि मुस्किल हुन्छ होइन।
मुस्किल हुन्छ।
त्यो हिसाबले अनेस्ट टु बी अनेस्ट गर्दाखेरि उहाँहरूसँग आग्रह पूर्वाग्रह नरहिकन कुरा गर्दाखेरि मेयर साहबले जे भन्दै हुनुहुन्छ सही भन्दै हुनुहुन्छ
जस्तो हामीले तपाईँलाई पनि त उठाउने भन्ने प्लानिङ छ नि त मेयर।
होइन। ठिक छ, त्यो त जनताले सोच्नु सोचिदिनु त ठुलो कुरा हो नि त्यो त होइन।
हजुर
तर पनि मेरो नजरमा चाहिँ टु बी अनेस्ट भन्ने हो भने चाहिँ उहाँहरूको धरानमा योगदान अत्यन्त ठुलो छ।
हजुर।
म त यहाँ 1 घन्टा बेल्चा चलाउँला, 2 घन्टा बेल्चा चलाउँला होइन, यसो पानी लाउँला, बाटो सरसफाइ गरौँला, तर म त आर्थिक रूपमा त सहयोग गर्न सक्दिनँ नि त।
सबल।
एउटा शारीरिक रूपमा मात्रै सहयोग गरिरहेको छु मैले होइन। र मेरो मनमा हुटुटी कमसेकम एकदमै इमान्दारपूर्वक समाजको सेवा गरौँ, के अरे नगरको सेवा गरौँ, वडाको सेवा गरौँ भन्ने मात्रै हो नि त मसँग त। मसँग छ भने त्यही एउटा इमान्दारिता छ, मसँग छ भने त्यही छ निस्वार्थपन छ, मसँग छ भने त्यही छ मैले दिने, मसँग हात भएको पाखुराले श्रम गर्ने मात्रै छ। मसँग मैले त पैसा दिने कुरो त छैन नि त।
त्यो चित्त दुखाइछ कि छैन मेयरहरूको साम्पाङले पूर्ण लिम्बूलाई?
छैन चित्त, के चित्त दुखाइ हुन्छ हौ। ए त्यो मेरो साहबले जुन त्यो कोणले हेर्दै हुनुहुन्छ त्यो सही कोण हो त।
सही कोड हो है, अझै प्रशंसै गर्नुहुन्छ।
एकदम म त त्यो लाग्छ, प्रशंसै गर्छु म त।
ल अब तपाईँ जस्तो तपाईँ पनि उठ्नुपर्छ नि त मेयर, ल तपाईँलाई धेरैले भनिरहेको छन्, कसरी उठ्ने?
अब यस्तो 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 अब जनताको जनअपेक्षालाई सम्बोधन गर्नको लागि मेयर साहबले उताबाट हाम्रो मामाहरूलाई उठाउनु भयो भने मैले स्वतन्त्रको ढङ्ग थापेर पनि जानुपर्ने स्थिति हुन्छ नि त।
ए स्वतन्त्रको ढ्वाङ थाप्ने
जनताको जनमर्म त बुझिदिनु पऱ्यो नि हामीले होइन।
हो।
मेयर साहबले त्यो चाहे मलाई पनि त्यो उपयुक्त लाग्यो, तै पनि म प्रतिस्पर्धा त गर्न सक्छु नि त भन्ने हो क्या।
हजुर हो, त्यो चाहिँ हो।
त्यति हो क्या। त्यसमा मेरो कुनै कुरा कटाइ र टोकाइ नै छैन एकदम।
दर्शकवृन्दहरू, हजुर हजुर,
मेयर साहबको चाहिँ म अन्धभक्त भने पनि हुन्छ क्या।
अन्धभक्त तपाईँ, वाह।
त्यस्तो हो।
दर्शकवृन्दहरू, यति बेला उहाँको चित्त दुखाइ छैन। पूर्ण लिम्बूलाई मेयर हर्क साम्पाङले मेयरमा अब उठाउँदै हुनुहुन्छ होइन।
तर उहाँको चित्त दुखाइ छैन उहाँले भन्नुभएको छ। र अर्को कुरा एउटा गाँठी कुरा के भन्नुभयो भन्दाखेरि उहाँ चाहिँ अन्धभक्त मेयर हर्क साम्पाङको भन्ने कुरा पनि उहाँ आफैले बोल्नु भएको छ, भन्नुभएको छ। यो दृश्य यति बेला बिहानी म धरान 4को यो वृद्ध के अरे वृद्ध पार्क होइन, यहाँको ठ्याक्कै वरको म खिच्दैछु। अनि धनबहादुर राईज्यू हुनुहुन्छ, अहिले बाटो सफा गरिराख्नु भएको छ। उहाँले निकै महत्त्वपूर्ण कुरा हाम्रो माझमा गरिसक्नु भएको छ। हामीले बारम्बार भनेका छौँ यस्तो उहाँ जस्तो मान्छेलाई चाहिँ हामीले मेयरमा उठाउनुपर्छ भनेर कुराकानी चलाइरहेका छौँ हामीले होइन, भनिरहेको छौँ, हाम्रो ग्रुपमा कुराकानी गरिरहेका छौँ। तर अब उहाँ चाहिँ स्वतन्त्रको ढुवाङ थाप्ने भन्ने भइरहेको छ। ठिक छ, उहाँले स्वतन्त्रमा उठे पनि उहाँले जित्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। अब पूर्ण लिम्बू उहाँसँग मेरो त्यस्तो सामिप्यता छैन, नजिकमा छैन उहाँको म होइन, तर पनि अब यदा कदा खै सुनिन्छ उहाँले पनि निकै काम गर्नुभएको छ अरे भन्ने कुराहरू सुनिन्छ। ठिक छ, उहाँ पनि उठ्नुहोस्, मेयरमा उठ्नुहोस् र हाम्रो धनबहादुर राई पनि मेयरमा उठ्नुहुन्छ, तर जित्ने चाहिँ उहाँले नै पक्का 100%। होइन सर, के भन्नुहुन्छ अलिक भनिदिनु न यो
होइन, मलाई त थाहा छैन, त्यो जनताको हातमा छ नि त, त्यो त जनताको हातमा छ नि त।
जनताको हातमा है। तर तपाईँ जित्नुभयो भने ल मान्नु तपाईँ के अरे 5 वर्षको लागि मेयर हुनुभयो भने तपाईँले धरानको लागि के के परिवर्तन गर्नुहुन्छ?
परिवर्तन म के गर्छु र अब यो श्रमलाई कन्टिन्यू गर्ने कुरा छँदैछ, आदि अधुरो मेयर साहबले गरेको कामहरूलाई पुरा गर्ने कुरा त छँदै नै छ होइन।
हजुर हजुर
मेरो समर्थन हुन्छ, अधिकतम समर्थन हुन्छ। मैले चाहिँ जादुको छडी जस्तो मेयर साहब जस्तो त्यस्तो काम गर्छु भन्ने कुरा आउँदैन होइन। र केही कुराहरू समन्वय गरेर गर्न सकिने कामहरू गर्न सकिन्छ होला जस्तो लाग्छ मलाई।
हजुर
अनि अब अहिले जस अब सबै दलहरू रहन्छन्, स्वतन्त्र रहन्छन्, हरेक जनप्रतिनिधिको किसिमले कार्यपालिकामा आउँछ, उहाँहरूलाई चाहिँ एउटा समर्थनमा ल्याएर समन्वय गरेर अगाडि बढ्न सकिन्छ कि भन्ने लाग्छ।
हजुर हजुर
अब जनताले के हेरेर मलाई चाहिँ मेयरमा जिताउनुहुन्छ अथवा मेयर उठ्नु भन्दै हुनुहुन्छ, त्यो क्वालिटी मसँग, त्यो पोटेन्सियल मसँग देखेर उहाँले भन्नुभएको होला। त्यो पोटेन्सियल चाहिँ हरेक सल्लाहकारसँग राखेर होइन, त्यसलाई चाहिँ बढीभन्दा बढी अधिकतम प्रयास गर्ने कोसिस गर्ने हो। अरू त्यस्तो मेरो चाहिँ जादुको छडी जस्तो म मेयर साहबले जस्तो त्यो सुम्निमा पार्क जस्तो प्रोजेक्ट नै सफल गर्छु भन्ने छैन मसँग त्यस्तो होइन। मसँग भएको कुरा भन्ने हो नि त, हुँदै नभएको कुरा त गर्ने कुरा भएन।
हजुर
त्यसो हुनाले त्यो किसिमको छ। हजुर,
जस्तो भ्रष्टाचारको विरुद्धमा
भ्रष्टाचारको विरुद्ध एकदम न्यून हुन्छ, त्यो न्यून जिरो हुनुपर्छ।
कठोर बनेर तपाईँ लाग्नुहुन्छ,
मेरो पनि हो अत्यन्तै भ्रष्टाचार त म पनि गर्दिनँ र अरूले पनि गर्न दिनु हुँदैन भन्ने कुरा लाग्छ मलाई।
त्यो चाहिँ गर्नुहुन्छ तपाईँ।
त्यो चाहिँ एकदम कन्फर्म गर्ने, सबै मान्छे इमान्दार हुनुपर्छ, सबै मान्छे।
भ्रष्टाचारै ठ्याप्पै रोक्यो भने त विकासको काम त्यसै भइहाल्छ नि होइन? हो, तपाईँको त्यो मान्यता।
यो र त्यो बानामा जनतालाई दुःख दिने काम गर्नु हुँदैन, यति चाहिँ हो,
ठिक छ सर, त्यसो भने।
त्यति नै हो।
दर्शकवृन्दहरू, यति बेला हाम्रो भविष्यको मेयरसँग मैले कुराकानी गरेँ।
ल गाडी ल्या नि त,
आज म किन यो घोषणा गर्दैछु भन्दाखेरि, डाइरेक्ट किन भन्दैछु भने उहाँ चाहिँ मेरो नजरमा 100% सक्षम हुनुहुन्छ, सबल हुनुहुन्छ। यस्तो खतरा काम गर्ने, लु हेर्नुहोस् त, अब उहाँलाई फुर्काएको पनि होइन, होइन, भिडियो बनाउनकै लागि भिडियो बनाएको पनि होइन, खिचेको पनि होइन, जस्ट उहाँको सत्यतालाई उजागर गर्दैछु म, सत्य कुरा के हो भनेर। यद्यपि तपाईँले थाहा पाइसक्नु भएको छ, तर पनि मैले मेरो तर्फबाट गर्नुपर्ने कर्तव्य यसरी हेर्नुहोस् त। ल, उहाँले यस्तो राम्रो काम गर्दै हुनुहुन्छ, उहाँ जस्तो मान्छेलाई हामीले मेयर बनाउनै पर्छ। त्यही भएको कारणले म आज बिहानी मेयर उहाँलाई सम्बोधन गर्दैछु। ल हेर्नुहोस्, तपाईँले फेरि भन्नुहोला धनबहादुर राईले स्टन गर्न खोजेको यो बेल्चा हानेर होइन, त्यस्तो होइन। उहाँले अब मेरो क्यामेरा अगाडि पछाडि पनि उहाँले यस्ता काम हजारौँ गर्नु भएको छ, हजारौँ गर्नु, उहाँले स्टन हान्नु भएको होइन यो, होइन। ल हेर्नुहोस् त, यी बच्चा बच्चाहरू पनि आउँदैछन्
ल हेर्नु सानो हर्कसम्म।
छोटो हर्कासम्म।
अब यो कतिपय विद्यार्थी झाडु लाउनु आउँदैन, उसलाई झाडु लागेको छ, त्यो सानो फुचीले कोदाली कस्तो मजाले खनिदिन्छ।
हजुर, उसले हजुर
कान्छा कोदाली खन्दै यहाँ खने देखाइदिनु, देखाइदिनु।
ए खनेर देखाउनु ल।
हेर्नु त झाडु कसैलाई आउँछ यस्तो फुचीहरूलाई लाउनु, उसले मजाले लगाइरहेको छ क्या,
अन्त है राम्रो ल, good good job, good job सानो हर्क साम्पाङ।
practice छ नि।
दर्शकवृन्दहरू ल हेर्नुहोस्, अब यी बच्चाले पनि कुटे हान्दैछ। ल खिच त, खिच त बेबी, ए के अरे खिच भनेको फेरि, खन त क्यामेराको अगाडि लुक्यो। ल
गौरी गर न, गौरी गर्न।
दर्शकबिन्दु, यो दृश्य तपाईँलाई कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ? पूर्ण लिम्बू पनि उहाँ पनि मेयरमै उठ्ने दावेदार, हाम्रो धनबहादुर राईज्यू पनि अब हाम्रो तर्फबाट उहाँ मेयरको रूपमा उठ्दै हुनुहुन्छ।
है त्यो उहाँबाट त उठ्नुपर्छ नि।
कसलाई चाहिँ तपाईँ देख्न चाहनुहुन्छ भावी के अरे मेयरको रूपमा, कमेन्ट मार्फत भन्नुहोला भन्दै यो दृश्य यो भिडियोबाट म बिदा भएँ। हस्त नमस्कार, तपाईँको दिन राम्रो। जय धरान, जय नेपाल।